पुग्छ।
हामी चाहिँ रानी ढुङ्गा पुगेको अब।
सरी ल, रानी ढुङ्गा पुगेको अब।
रानी ढुङ्गा पुग्नु आँटेको छ है हामी। हजुर।
भेस्ट लानु भएको छैन भेना भित्र? नखोल्दा हुन्छ नि त।
हाम्रो भेनालाई चाहिँ साह्रो परेको छ उकालोमा। भूमिका लिएर आउनु है भेनालाई।
त्यही त भेना।
अन्त यहाँनिर भएकै छैन गलेर मान्छे।
भएन त्यो त।
देखिरहेको हुन्छ।
अन्त पुग्यो भने नि मैले पुगेको जस्तो लाग्यो मलाई चाहिँ। पुगेको रहेछ अब।
पुग्यो अब चाहिँ रानी ढुङ्गा। 3 9। हजुर।
ए हो र?
अँ, 2 बजी। उकालोमा हिँडेको नि हामी।
1 घन्टामा आइपुगेको नि।
हेलो साथीहरू, अगाडिको गलेर।
अनुहार हाँसिरहेको पुगेको रहेछ।
हाम्रो साइड बाइक बोक्ने बहिनीहरू चाहिँ हेर्न यहाँ।
छिर्नु भनेको लट्ठेरो छ त भेना, लड्यो भने त फेरि।
अब नजानु भेना।
ओह्रालो छिर्ने। चेप्चो छिरेर माथि निस्किन्छ। कस्तो दामी रहेछ।
भेना, अघि जानुहोस् त, म गरिदिँदैछु यहाँ। हिँड्नु नि, पुग्यो, पुग्यो त अब। पुग्यो अब चाहिँ हामी चाहिँ पुगेको रानी ढुङ्गा। भेना चाहिँ हिँड्नु सकेको छैन, बिस्तारै आउनु हुँदैछ रानी ढुङ्गामा। हजुर। यहाँ चाहिँ पुग्नु आँटेको बेलामा यो खालको सिँढी रहेछ, चिप्लिन्छ है। रानी ढुङ्गा पुग्यो है। रानी ढुङ्गा चाहिँ एकदम लङ वे छ, तर एकदम ब्युटिफुल प्लेस, एकदम फ्रेस एयरहरू आउँछ, पाइन्छ हामीले। ब्युटिफुल चौर भन्छ। यहाँ हेर्नुहोस् है, कति ठुलो के भन्छ यो त्रिशूल पनि छ। टाढो।
खोल्नु नि भएन, एकछिन त चम्पल हुन्छ त भित्र। हजुर।
गरम भएको छ भने यस्तो खोल्नु हुँदैन, चिसो लागिहाल्छ।
भित्र नै हेर्दा पसिना पानी खाइदिउँ न जस्तो।
फुटेको।
मलाई पनि।
पत्ताहरू।